गृहमन्त्रीलाई अस्पताल नै प्रदर्शनकारीले घेराबन्दी गरी चर्को नाराबाजी। गृहमन्त्री सुदन गुरुङमाथि आक्रमणको प्रयास। सरकार र पीडित पक्षबीच 6 बुँदे सहमति, मृतकलाई शहीद घोषणा गरिने। धनुषामा कर्फ्यू आदेश जारी, बिहान 6 देखि 8 बजेसम्म अत्यावश्यक सामग्री खरिद गर्न पाइने यस्तो भएको छ निषेधाज्ञा। धनुषामा कर्फ्यू आंशिक रूपमा खुकुलो, अत्याधिक वस्तु खरिद गर्न 2 घण्टाको समय दिइने। गृहमन्त्री सुदन गुरुङ विरुद्ध भयो नाराबाजी। पुनर्अवलोकन हुँदै विद्युत महसुल। मनसुनी वर्षाका कारणले देशका यी विभिन्न राजमार्ग अवरुद्ध। राष्ट्रिय सभा बैठक आज बस्दै यस्तो छ कार्यसूची। देशका अधिकांश भागमा वर्षाको सम्भावना। नेपाली र मैथिली भाषामा प्रधानमन्त्रीको सम्बोधन, निष्पक्ष छानबिनको प्रतिबद्धता। सामाजिक सद्भाव खलबल्याउने गतिविधिमा नलाग्न प्रधानमन्त्री बालेन्द्र शाहको आग्रह। बागमती सहित 3 प्रदेशमा विभिन्न स्थानमा भारी वर्षाको सम्भावना। पहिरो र बाढीका कारणले देशका विभिन्न राजमार्गहरू अवरुद्ध। आज राष्ट्रिय सभाको बैठक बस्दै शिक्षा समितिको बैठक पनि आजै बस्ने। सुनसरीको देवानगञ्ज घटनाका पीडित परिवार र सरकारबीच 7 बुँदे सहमति। बाढी र पहिरोका कारणले विभिन्न राजमार्गहरू अवरुद्ध। देवानगञ्ज घटनामा सरकार र मृतकका परिवारबीच 7 बुँदे सहमति। मृतक दुवैको अन्तिम श्रद्धाञ्जली गर्ने तयार। मौलिक संस्कृति खिर खाएर मनाइँदै साउन 15। मौलिक संस्कृतिमा खिर खाएर साउन 15 मनाइँदै कुन कुन ठाउँमा छ त यस्तो प्रचलन? सामाजिक सद्भाव र भाइचारा कायम राख्न काङ्ग्रेस सभापति गगन थापाको अपिल। देशका अधिकांश भागमा वर्षाको सम्भावना। 3 प्रदेशका पहाडी क्षेत्रमा भारी वर्षा हुने जिकिर। देशका अधिकांश भागमा वर्षाको सम्भावना भएपछि सतर्कता अपनाउन आग्रह। देवानगञ्ज घटनाका मृतक परिवार र गृहमन्त्रीबीच 7 बुँदे भयो सहमति, अब शान्ति हुने जिकिर। र प्रधानमन्त्री बालेन्द्र शाहले सक्रियता नदेखाए पनि रवि लामिछाने देखिए मिलाउनको लागि सक्रिय। रवि लामिछानेको देशैभरि प्रशंसा। बालेन सरकारको कार्यशैलीप्रति सकारात्मक सुनिएनन् रवि लामिछाने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। दुई समुदायका बीचमा झडप भएपछि प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको 5 दिनपछि सुनसरी आएका गृहमन्त्री सुदन गुरुङले नाराबाजी र आन्दोलनका बीच मृतकका आफन्त र घाइतेलाई भेट गरेका छन्। उनीसँगै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता समेत घटना घाइते र मृतकका आफन्तलाई भेट्न पुगेकी थिइन्। आइतबार राति सशस्त्र प्रहरीको गोली लागेर देवानगञ्जका ओमप्रकाश मेहताको मृत्यु भएको थियो। गोली लागेर गम्भीर घाइते भएर अस्पतालमा उपचार गराइरहेका जयप्रकाश महतोको 4 दिनपछि बिहिबार उपचारको क्रममा मृत्यु भएपछि बिहिबार साँझ 7 बजे गृहमन्त्री सुदन गुरुङ विराटनगर विमानस्थल हुँदै घटनास्थलमा पुगेका थिए। विराटनगर विमानस्थलमा 1 घण्टा सुरक्षाकर्मीको ब्रिफिङ सुनेपछि उनी गोली लागि घाइते भएकाहरूलाई भेट्न अस्पतालमा पुगेका थिए। ब्रिफिङका क्रममा अधिकारीहरूले बुधबार बिहिबार दिन भरसम्म सुनसरीको अवस्थामा नियन्त्रण उन्मुख रहेको भए पनि चुनौती थपिएको बताएका थिए। ब्रिफिङमा एक सुरक्षा अधिकारीले भने, हामीले घटना भएका दिनदेखि अहिलेसम्म भएका अवस्थाबारे जानकारी गरायौं। गोलीकाण्डपछि भड्किएको हिंसा नियन्त्रण गर्न अपनाइएको रणनीति बारेमा पनि बतायो, गृहमन्त्रीले भन्नुभएको छ। सुरक्षाकर्मीको ब्रिफिङपछि उनी अस्पताल पुग्दा सर्वसाधारणले उनी विरुद्ध नाराबाजी प्रदर्शन गरिरहेका थिए। गृहमन्त्रीको राजीनामा माग गर्दै प्रदर्शन भएपछि उनी सुरक्षाकर्मीको सहयोगमा भिड हटाउँदै 8:30 बजे उनी विराट नर्सिङ होममा पुगेका थिए। उनले अस्पतालमा उपचार गराइरहेका घाइते र परिवारका सदस्यलाई भेटेका थिए। त्यस क्रममा उनले घाइतेको उपचार सरकारमा कुनै कसर बाँकी नराख्ने भन्दै दोषीहरूमाथि सरकारले कारबाही गर्ने आश्वासन दिएका थिए। उनले घटनाको छानबिन भइरहेको केही समय धैर्यता राख्न पनि उनले आग्रह गरे। त्यसपछि उनी घाइतेको उपचार भइरहेको न्युरो अस्पतालमा पुगेका थिए। उनलाई अस्पतालमा जान हम्मे हम्मे परेको थियो। ठूलो संख्यामा प्रदर्शनकारीले हिन्दू राज्यको माग राख्दै आन्दोलन गरेका थिए।
त्यस्तै सुनसरीको देवानगञ्ज गाउँपालिका घटनामा मृत्यु भएका ओमप्रकाश मेहता र जयप्रकाश मेहताको परिवार तथा गृह मन्त्रालय बीच गैराती 6 बुँदे सम्झौता भएको छ। सुनसरीको प्रमुख जिल्ला अधिकारी ईश्वर प्रसाद अर्यालले गृहमन्त्री र मृतकका परिवारसँग बिहिबार राति 6 बुँदे सहमति भएको बताएका छन्। उनले लामो समयको छलफलपछि सहमति भएको बताए। उनको अनुसार सरकारले दुवै मृतकलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाउने तथा प्रत्येक परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने प्रतिबद्धता गृहमन्त्रीले जनाएका छन्। यस्तै घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषीमाथि आवश्यक कानुनी कारवाही प्रक्रिया तत्काल अगाडि बढाउने सहमति भएको छ। प्रत्येक मृतकका परिवारको एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने पनि गठित छानबिन समितिको प्रतिवेदनमा समेटिएको सुझाव र सिफारिसहरूमा कानुन बमोजिम यथाशीघ्र कार्यान्वयन गर्ने सहमति पनि भएको छ। यसैगरी राति घटना हुँदा विद्युत प्राधिकरणबाट बिजुली कसले काटेको हो भन्ने विषयमा पनि छानबिन गर्न र कारवाही गर्न गृहमन्त्रीले प्रतिबद्धता जनाएका छन्। उता सुनसरीमा भएको घटनाको विरोधमा धनुषाको जनकपुरमा निकालिएको विरोध प्रदर्शनको क्रममा प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा लाग्दा एक 12 वर्षीय बालक गम्भीर घाइते भएका छन्। बिहिबार भएको प्रदर्शनको बेला भएको ढुङ्गा मुढाबाट जनकपुर उपमहानगरपालिका 7 बस पार्कमा बस्ने पंकज दासका छोरा अन्दाजी 12 वर्षीय आनन्द दास घाइते भएका छन्। प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा लागेर बालकको टाउको र हातमा गम्भीर चोट लागेको प्रहरी घाइते मध्य प्रदेश प्रहरी कार्यालयले जनाएको छ। घटना लगत्तै प्रहरीले तत्काल उद्धार गरी उनलाई प्रादेशिक अस्पताल जनकपुरमा पुर्याएको जनाइएको छ। अस्पतालको प्रारम्भिक उपचारपछि थप उपचारका लागि काठमाडौँ लैजानुपर्ने भएपछि मध्य प्रदेश प्रहरीले विशेष अनुरोधमा उनलाई नेपाली सेनाको स्काई ट्रकबाट काठमाडौँ ल्याइएको थियो। घाइते बालकको हाल काठमाडौँ स्थित ट्रमा सेन्टरमा आइसियुमा उपचाररत रहेको छ। घटनापछि मध्य प्रदेश प्रहरी कार्यालयमा एक विज्ञप्ति जारी गर्दै सबै नागरिकलाई संयम रहन र शान्ति सुरक्षा कायम गर्न अपिल गरिएको छ। उता जिल्ला प्रशासन कार्यालय जनकपुर धाम क्षेत्रमा जारी कर्फ्यू आदेश कायम रहेको जनाउँदै अहिले 6 बजेदेखि 8 बजेसम्म अत्यावश्यक सामग्री खरिद गर्न घरबाट बाहिर निस्कन पाइने भएको छ। कर्फ्यूको बेला अस्पताल, फार्मेसी, हवाई सेवा, ग्यास आपूर्ति, पेट्रोलियम पदार्थ ढुवानी तथा सेवा बिक्री, एम्बुलेन्स, दमकल, सब वाहन र दुध बोकेका सवारी साधन लगायत अत्यावश्यक सेवाहरू सुचारू रहनेछन्। त्यसैगरी स्वास्थ्यकर्मी, सरकारी कर्मचारी, सञ्चारकर्मी, रेडक्रस कर्मी, तीर्थयात्री, विमानस्थल आउजाउ गर्ने यात्रीलाई सम्बन्धित निकायबाट जारी भएको परिपत्रबाट हवाई टिकटका आधारमा आवत जावत गर्न दिइने जिक्र गरिएको छ। त्यस्तै कुनै पनि नेतृत्वको परीक्षा सङ्कटमा हुन्छ। अहिले तराईमा केही अवाञ्छित क्रियाकलाप भइरहेका छन्। एक प्रकारको सङ्कट मुलुकमा आइरहेको छ। यस्तो बेलामा समाजमा सबै क्षेत्रमा जिम्मेवार व्यक्तिहरूमध्ये कसले कस्तो भूमिका खेलेर उनीहरूको अभिव्यक्ति र व्यवहार कस्ता भए भन्ने इतिहासमा दर्ज भइरहेका हुन्छन्। अहिले देशको सबैभन्दा ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छ। उसले सरकार चलाइरहेको छ र यस दलका सभापति रवि लामिछानेले अहिलेको सङ्कट पार लगाउन महत्त्वपूर्ण पहल कदमी लिएका छन्। उनले सर्वदलीय बैठक बोलाएर राष्ट्रिय एकता तथा सामाजिक सद्भाव कायम राख्न सबै शक्ति एक ठाउँमा ल्याउन भूमिका खेले। लगायत उनले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि भेटेर स्टेट स्याम्पिस अर्थात् राजनेताको गुण प्रदर्शन गरेका छन्। देशभित्र मात्र होइन, रविले अन्तर्राष्ट्रिय समुदायमा पनि राम्रो छाप छान्न र सन्तुलन तथा संयमका साथ अगाडि बढ्न चाहेको सन्देश दिन सफल भएका छन्। भर्खरै मात्र भारत भ्रमणमा जाँदा उनले उच्च महत्व र सत्कार पनि पाए। लगायतै उनले चीन भ्रमणको तयारी गरिरहेका छन्। चीनले पनि नवोदित शक्ति र यसका नेतासँग हार्दिकता साट्न खोजिरहेको छ। भू राजनीतिक सन्तुलन कायम गर्न नेपाल जस्तो मुलुकमा नेताले गर्नुपर्ने भूमिका नै यही हो। यता राजसभाका नेता बालेन्द्र शाह बालेनले पनि निकै सुझबुझका साथ पाइला चालिरहेका छन्। उनले मुलुकको वास्तविक कार्यकारी कसरी चल्नुपर्छ भनेर मानक स्थापित गर्दैछन् भन्दा फरक नपर्ला। विगतमा प्रधानमन्त्री खास काम गर्न कार्यकर्ता र बिचौलियाहरूले घेरिएर बस्ने गर्थे। अहिले बालेन देशको काममा मात्र केन्द्रित छन्। पार्टीको सम्पूर्ण काम सभापति रवि लामिछानेको जिम्मामा छाडेका छन्। कतिपयले अहिले बालेनलाई असफल भन्न हतार भइसकेको छ, तर उनलाई तराईको समस्या पनि उनीहरूले सिर्जना गरे जस्तो लागेको छ। मनमा नलागे पनि यो भाष्य स्थापित गर्न पाए उनीहरूलाई सन्तुष्टि मिल्ने थियो कि भन्ने पनि होला। किनभने बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नु पर्दा र गत चुनावमा लज्जास्पद पराजय भोग्नु पर्दाको दोष व्यक्त गर्ने मौकाको रूपमा अहिलेको सङ्कटलाई उपभोग गर्न खोजेको देखिन्छ। तर यो बेला काखी बजाउने मात्र होइन, यो बेला संयमित भएर सबैलाई आफ्नो जिम्मेवारी लिने बेला हो। मौका यही हो भनेर आगोमा घिउ थप्नु थालियो भने घिउ थप्नेहरू पनि साउन भदौको झरीमा आफू घरबारबिन हुन बेर लाग्ने छैन। यति मात्र होइन, देशकै अस्तित्व सङ्कटमा पर्न सक्छ। त्यसैले सबै सम्हाल्नेको विकल्प छैन। प्रधानमन्त्री बालेनले बिहिबार राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर परिस्थितिको समीक्षा एवं उचित निर्णय गरे। राष्ट्रको नाममा सम्बोधन गरे। सम्बोधनको भाषा निकै परिपक्व छ। राष्ट्रपति र उपराष्ट्रपतिसँग संवाद गरे। शीतल निवास गए। उनले देखाएको यो सक्रियता र सुझबुझ वास्तवमा मुलुकको कार्यकारी प्रमुख हुनुपर्ने गुणमा सम्पन्न देखिएको छ। बृहत्तर राजनीतिक फाँट रविले सम्हालेका छन् भने सरकारको कार्यकारीपन बालेनले देखाएका छन्। यी दुवै नवयुवाले सम्हालेको देश कसरी अगाडि बढ्दैछ भनेर संसारले हेरिरहेको छ। तराईको हालको समस्या पनि यी दुई नेताको परीक्षा नै हो। वास्तविक नेतृत्वको परीक्षा पनि यस्तै सङ्कटमा हुन्छ। अहिलेसम्म उनीहरू दुवैजनाले परीक्षामा पूर्णाङ्क नै प्राप्त गरिरहेका छन् भन्दा उपयुक्त हुन्छ, अनियुक्ति हुने छैन भन्ने जनताको राय रहेको छ। राष्ट्रिय सभाको बैठक आज अपराह्न 1:15 बजे बस्ने भएको छ। बैठकमा प्रश्नोत्तर, ध्यान आकर्षण प्रस्ताव तथा शोक प्रस्ताव प्रस्तुत हुने कार्यसूची रहेको छ। बैठकमा गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम रहेको छ। त्यसैगरी शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पनि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको जवाब दिनेछन्। यस्तै राष्ट्रिय सभा सदस्य कमला पन्तले मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारीको सम्बन्धमा गृहमन्त्रीको ध्यान आकर्षण गराउने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा समावेश रहेको छ। यसैगरी बैठकमा संविधान सभा सदस्य, प्रतिनिधि सभाका पूर्व सदस्य तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रिय सभा अध्यक्षले शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको देखिएको छ। उता देशभरि मनसुनी वायुको प्रभाव कायम रहँदा आज बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश भूभागमा साधारणतया बदली रहेको छ भने मध्य प्रदेश तथा लुम्बिनी प्रदेशको तराई क्षेत्रमा आंशिक बदली रहेको जनाइएको छ। कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा केही स्थानमा तथा गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। देशका हिमाली तथा पहाडी भूभागमा केही स्थानमा मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ भने तराईका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्ने, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति पनि देशमा साधारणतया बदलिरहने पूर्वानुमान गरिएको छ। हिमाली भूभागमा केही स्थानमा बाँकी मध्यम वर्षा र हिमपातको सम्भावना छ। मध्य प्रदेशका कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तराईका केही स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराईका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी प्रदेशका पहाडी र तराई भूभागमा तथा बागमती, गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले भारी वर्षा हुन सक्ने क्षेत्रमा गेग्रान बहाव, बाढी पहिरो, भूक्षयको जोखिम रहने भएकाले अति आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य सेवा, पर्यटन, पर्वत आरोहण तथा सडक र हवाई यातायातमा समेत प्रभाव पार्न सक्ने भएकाले सम्बन्धित सबै पक्षलाई सचेत रहन अनुरोध गरिएको छ। उता कर्णाली प्रदेशसभा सदस्यले संविधानको मर्म अनुसार प्रदेशलाई आफ्नो गतिविधि गर्न दिए मात्रै वास्तविक अर्थमा संघीयता कार्यान्वयन हुने धारणा राखेका छन्। सङ्घबाट प्रदेश चलाउने गतिविधिका कारणले संघीयताको वास्तविक अभ्यास हुन नसकेको भन्दै उनीहरूको भनाइरहेको थियो। प्रदेश सभाको बिहिबारको बैठकमा नेपाली काङ्ग्रेस प्रदेश सभा दलका नेता जीवनबहादुर शाहीले संघीयता कार्यान्वयनमा सबै पक्ष इमान्दार हुनुपर्ने बताए। उनले प्रदेश सरकार गठनको प्रक्रिया र त्यसले दिएको सन्देशमा चर्चा गर्दै काठमाडौँमा पनि पर्दा सुर्खेतमा छाता उड्ने संस्कार कहिलेसम्म भन्ने हो भनी प्रश्न गरेका छन्। प्रदेश सभा सदस्य राजकुमार शर्माले सबै अधिकार केन्द्रमा केन्द्रित गरेर संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकिने बताए। उनले कर्णाली सहित मुलुकको समृद्धि र रूपान्तरणका लागि सहमति र सहकार्य आवश्यकता रहेको धारणा राखेका थिए। बैठकमा नेकपा एमाले कर्णाली प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक कृष्ण बहादुर जीसीले सहमति र सहकार्यबाट कर्णाली प्रदेश अगाडि बढेको उल्लेख गर्दै वर्तमान सरकारले अब बजेट कार्यान्वयनलाई विशेष प्राथमिकतामा राख्ने काम गर्ने बताए। उनले प्रदेश सरकारले सुरु गरेको राम्रो कामलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेस कर्णाली प्रदेशका दलका प्रमुख सचेतक हिक्मत बहादुर विष्टले कर्मको परिणाम र भाग्य दुवैसँग आउने भएकाले नवनियुक्त मुख्यमन्त्री मंगल बहादुर शाहीले जिम्मेवारीपूर्वक काम गर्नुपर्ने उल्लेख गरेका थिए। उनले सुशासन विपरीत काम गरे ठूलो समस्या आउन सक्ने चेतावनी दिँदै अघिल्लो सरकारले पूरा गर्न नसकेका काम वर्तमान सरकारले सम्पन्न गर्नुपर्ने बताएका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरी घटनापछि विकसित घटनाक्रम बारेमा राष्ट्रको नाममा सम्बोधन गरेका छन्। सुरुमा नेपाली र अन्त्यमा मैथिली भाषामा सम्बोधन गरेका प्रधानमन्त्रीले घटनाको निष्पक्ष छानबिन गरिनेमा विश्वास दिलाएका छन्। उनले संवेदनशील घडीमा देश रहेको भन्दै स्थानीय तहमा विश्वासको वातावरण निर्माण गर्न सरकार गम्भीर रहेको बताएका छन्। प्रधानमन्त्रीले घटनामा संलग्न दोषीमाथि कारबाही गरिने भन्दै सरकारले नागरिक अगुवा, राजनीतिक दल र धार्मिक समुदायका व्यक्तिहरूसँग निरन्तर संवाद र छलफल जारी राखेको पनि बताएका छन्। उनले राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर आवश्यक निर्णयहरू गरिएको पनि सम्बोधनको क्रममा बताए। उनले स्थिति सामान्य बनाउन सरकारका सम्पूर्ण संयन्त्र परिचालित भएको बताउँदै सामाजिक सञ्जाल मार्फत घृणा नफैलाउन अनुरोध समेत गरेका छन्। धर्म समाजलाई एक आपसमा जोड्न र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृति हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति हो। देशको कुनै स्थानमा भएको अनपेक्षित र दुःखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिरोधको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन, उनले भनेका छन्। हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठुलो शक्ति बनेका छन्। हामी सबैको जिम्मेवार नागरिक भूमिका निर्वाह गर्दै यो सुन्दर शान्त नेपाल आकाशमा मडिरहेको अशान्तिको कालो बादल हटाउनु पर्नेछ, उनले बताएका छन्।